Hello everyone, welcome back to my channel and welcome back to my new video. Today's video is all about traveling and thank you so much for watching my previous videos and I hope you will like this video as well. Today's video is all about traveling and I'm coming back to Kathmandu. मेरो भाइको व्रतबन्धको लागि म चाहिँ अब विन्टरमा ट्राभल गर्दिनँ भनेर भनेको थिएँ अस्तिको भ्लगमा, एन्ड then फेरि मलाई ट्राभल गर्नु पर्यो। विन्टरमै हो। यो चाहिँ पहिलाको नै भिडियो म कन्टिन्यू हालिरहेको छु एज you know, किनभने मैले ड्राफ्टहरू खाली गरिरहेको छु। पहिलाको भिडियोजहरू अपलोड गरेर मात्रै नयाँहरू स्टार्ट गर्नु पऱ्यो नि त। त्यही भएर यो चाहिँ फ्लाइटबाट म देखाउँदैछु हजुरहरूलाई। अहिलेको फ्लाइट जर्नी चाहिँ स्मुथ नै थियो, रमाइलो नै भयो, त्यस्तो केही प्रब्लम एन्ड टर्बुलेन्सेसहरू आएन। And this is the second day म आएको। यहाँ रोटीहरू पाक्दैछ, पातहरू गाँस्दै हुनुहुन्छ, भेराइटिज अफ रोटिजहरू थियो, बट then मैले अरू सबै सुट गर्न पाएन किनभने म अर्कै अर्कै काम गर्दै थिएँ। अब यहाँ चाहिँ कसार बाट्ने दिन भइसकेको छ। मैले चाहिँ सबै व्रतबन्धको एज अ होल पार्टीदेखि लिएर स्टार्टिङदेखि लिएर पार्टीसम्मको एउटै भ्लगमा कभर गरेको छु। मैले सबै इन्डिभिजुअलहरू बनाउन पनि पाएन, त्यति बेला त्यति खासै त्यस्तो पनि थिएन अनि मैले सोचे पनि थिएन अपलोड गर्छु होला भनेर। त्यही भएर मैले अब मेमोरीको लागि मात्रै पार्ट पार्टमा भिडियोजहरू बनाएको थिएँ। तर फेरि मैले सोचेँ कि अब अपलोड नै गर्छु, फर यो फ्युचरको लागि पनि हुन्छ एन्ड then हजुरहरूको लागि पनि हुन्छ भनेर। यहाँ चाहिँ कसार बाँड्दै हुनुहुन्छ हामी सबैजना मिलेर, सानीमाहरू अनि त्यसपछि दिदी, मेरो फुपूको छोरी अनि सानी छोरी सबैजना मिलेर। अनि यो चाहिँ यस्तो टपाराहरू बनाउनु पर्छ अरे गुरुको लागि दिनको लागि। मलाई चाहिँ खासै नलेज थिएन यसको बारेमा, यहाँबाट थाहा पाउँदैछु। यहाँ फोटोको सेसन हुँदैछ। यो चाहिँ अब व्रतबन्धको दिन सुरु भइसक्यो। आज व्रतबन्ध चाहिँ हाम्रो घरमै भएको थियो एन्ड then party चाहिँ बाहिर दिएको थियो। व्रतबन्धमा खासै धेरै मान्छेहरू त हुनुहुन्न थियो, तर पनि धेरै नै हुनुहुन्छ किनभने आज हाम्रो फ्यामिली नै ठुलो छ। यहाँ चाहिँ मैले भाइलाई अलि अप्ठ्यारो लाग्ला भनेर भाइको फेसमा त्यो फ्लावर टाइपको बनाएको थिएँ, तर कतै कतै चाहिँ गइहाल्यो क्या फेरि। अब उसको त्यो ड्रेस नै कस्तो हाँस उठ्दो छ नि त, फेरि उसलाई फेरि पछि हेर्दाखेरि एकदम अप्ठ्यारो लाग्छ कि भनेर त्यस्तो गरेको थिएँ। अब कतै कतै चाहिँ देखिहालेको छ, त्यो पनि केही छैन, ठिकै छ होइन। अनि त्यसपछि यो चाहिँ अब यहाँ भिक्षादानहरू दिने सबै व्रतबन्धको कामहरू हुँदैछ। हजुरहरूलाई थाहा हुँदै होला के के हुन्छ व्रतबन्धको दिन भनेर। यहाँ चाहिँ उसले भिक्षा माग्दैछ। अब यहाँ चाहिँ उसलाई टिका सिका लगाएर मम्मीहरूले खै के welcome गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो मम्मी अनि आन्टी हो। यो चाहिँ हाम्रो सबभन्दा सानो भाइ हो, अङ्कल आन्टीको कान्छो छोरा। उसको व्रतबन्ध पछि चाहिँ अब कसैको व्रतबन्ध बाँकी छैन, अब चाहिँ सक्यो व्रतबन्ध। त्यही भएर पनि म एकदम अब यो त लास्ट नै हो, अब किन उ गर्नु भनेर आइहालेँ होइन। अब एकदम रिसेन्टली नै एक डेढ महिना पनि भएको थिएन कि बाबुसँग ट्राभल गर्न फेरि गाह्रो हुन्छ नि त, सानो बच्चा भएको बेलामा ट्राभलिङ गर्न धेरै नै गाह्रो हुन्छ। अहिले त बरु अलिक सानै छ र त्यस्तो धेरै दुःख दिएन, तर अलि ठुलो भएपछि त अझै धेरै दुःखहरू दिन्छ होला। यो चाहिँ अब व्रतबन्धको भोलिपल्टको दिन भयो। यहाँ चाहिँ हिजोको मण्डपहरू देखाउँदैछु म। हिजो चाहिँ मैले यो राम्रोसँग देखाउन पाएको थिइनँ। अब आज चाहिँ त्यो मात्रा सेलाउने अनि त्यसपछि के के भनेर आज पनि बोलाउनु भएको छ गेस्टहरूलाई, आउनुहुन्छ। आफ्नै एकदम क्लोज रिलेटिभहरू मात्रै आउनुहुन्छ आजको दिन चाहिँ खाना खानलाई। त्यसपछि भोलिपल्ट चाहिँ पार्टी छ। मैले पार्टीको चाहिँ धेरै भिडियोजहरू खिचेको छैन, अलिअलि जे छ त्यही भिडियोजहरू हालेको थिएँ। मैले मेनली आफ्नो चाहिँ खिच्नै बिर्सेछु कि फोटो भिडियोजहरू, कस्तो लुगाहरू लगाएको थिएँ भनेर। यहाँ चाहिँ अब मात्रा सेलाउने कार्यक्रम हुँदैछ। मात्रा सेलाउँदाखेरि चाहिँ त्यो जुन नौ ग्रहको बनाएको हुन्छ नि, त्यो वालालाई उकाएर अनि पानीले पखालेर के के गर्नुपर्छ, दिदीले यो गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो फुपू हो। अनि त्यसपछि केटीहरूको माथि टाउकोमा, मेनली कन्या केटीको भन्छ होइन, टाउकोमा राखेर अनि नाच्ने यताउति के के रमाइलो हुन्छ एकदमै धेरै। हामी सानो सानो हुँदा त कति रमाइलो हुन्थ्यो होइन। अनि उनीहरूलाई टिका लगाएर पैसा पनि दिने हो यहाँनिर। अनि त्यसपछि आइसकेपछि welcome गर्ने के के भनेर एकदमै रमाइलो हुन्छ यहाँ। हामीले पनि एकदमै धेरै रमाइलो गऱ्यौँ यसमा। हामीहरू पनि गएको थियौँ, दिदी म पनि। हामी चाहिँ अब यत्तिकै उनीहरूलाई त्यो सपोर्ट गर्न गएको जस्तो भयो। यहाँ चाहिँ अब welcome गर्ने भनेर पुरा अक्षताले, मम्मीले चाहिँ अलिक सिरियसली नै लिनुभएछ, बेसरी नै हान्नुभयो त्यो सबैजनालाई टाउकोहरूमा लागेर। अनि यहाँ चाहिँ टिका लगाएर पैसा पनि दिने सबै गर्दै हुनुहुन्छ दिदीले। यो सबै रेस्पोन्सिबिलिटी चाहिँ दिदीको हो। यो पूजावाला चाहिँ रेस्पोन्सिबिलिटी दिदीको हुन्छ, किनभने दिदीलाई एकदम धेरै आइडियाहरू छ। दिदीलाई सबै कुराको त्यो पूजाहरूको सबै थाहा छ कि, त्यही भएर उहाँले नै गर्नुहुन्छ। उहाँ अब टिचर पनि हो प्रोफेसनल त, प्रोफेसनल उसमा चाहिँ टिचर हो उहाँ। तर पनि एकदम यो पूजापाठवाला सबै चिजहरू गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ। त्यसपछि यो चाहिँ पार्टीको दिनको सुरु भइसक्यो। अब पार्टीको दिन यहाँ बार्बिक्यू हुँदैछ, यता मोमो हुँदैछ। यो चाहिँ मेनली भेराइटिजहरू यही यही नै थियो। हामीले सबै राखेको बेलामा मैले एउटा भिडियो चाहिँ सानो खिचेछु, तर भिडियोहरू खिच्न चाहिँ बिर्सेछु कि कस्तो यादै नहुने कि यो खिच्नलाई। अब सबैजनासँग भेट्ने ओर्ने बोल्ने हुन्छ होइन। यहाँ भाइहरू खाँदैछन्, मैले त्यति बेला नै भिडियो खिचेको। पार्टी अनि ओभरअल व्रतबन्ध पनि एकदमै रमाइलो भयो। त्यसपछि अब भाइ पनि ठुलो भइसक्यो। व्रतबन्ध गरिसकेपछि यहाँ भाउजू अफिसबाट अलि लेट आएर खाँदै हुनुहुन्थ्यो। म जिस्काउँदैछु अनि खाने भनेर। भाउजू चाहिँ लेट आएर भोक पनि लागिरहेको थियो होला, त्यही भएर खाँदै हुनुहुन्छ। आजको लागि चाहिँ यति नै हो। I hope हजुरहरूलाई यो भ्लग पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching my videos and liking it. I hope यो पनि मन पर्नेछ। Okay, bye.